हेर्न सक्नुहुन्छ पाइप खुलेर।
अब यसरी जानुपर्छ ड्राइभर।
खाना खाने नि हाँसो लाग्यो। Hi everyone and good morning, welcome to my vlog. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे एन्ड न्यू भ्लगमा। अहिले चाहिँ म पुगिसकेँ क्याफे। गएर हेर्न सक्नुहुन्छ चाहिँ मलाई चिल्लाइरहेको छ, भोक लाग्यो क्या अहिले। अब चाहिँ गाइस भइहाल्नु पऱ्यो रेडी। यो पनि टक्क भएर रेडी भएर यहाँ मोबाइल चलाइरहेको छ। म पनि हुन्छ अब रेडी, त्यसपछि लाग्छु क्याफे क्लिन गर्न। मसँग काम गर्ने चाहिँ ब्रेड लिएर आयो, ब्रेड सक्यो भन्नाले। अहिले चाहिँ एकछिनमा अब टोस्टी बनाउँछु। आज म टोस्टी बनाउनु सोचेको थिएँ कि अब ब्रेड पाएपछि, ब्रेड छ भनेपछि धेरै लिएर आएको छ भने चाहिँ त्यसरी खानुपर्छ टोस्टी। अझ खाम्टी। गाइस चाहिँ ब्रेड आइसकेको छ, यस्तो टोस्टी बनाइहालेँ मैले गरेर। अब जानिन्छ टोस्टी, त्यसपछि लागिन्छ आफ्नो ड्युटीमा। ले अर्डर पनि ल्याइसक्यो। अब टोस्टी हानिन्छ, ब्रेकफास्ट गरिन्छ, त्यसपछि लाग्छ हामीले आफ्नो ड्युटीमा। म यस्तो टक्क टोस्टी हान्दै बसेको छु। अनि यहाँ चाहिँ कलर भइरहेछ, कलर गरिरहन् टक्क भएरमा। हमारे भौजी झाड़ू लगा रहा है, वहाँ कलर हो रहा है और इधर मैं खा रहा है। हाँ। अहिले चाहिँ बिहानको ड्युटी सकेर म चाहिँ गइरहेको छु खाना खान न टक्क पारेर। अब चाहिँ हल्का खाना खान गर्नु पऱ्यो, त्यसपछि लाग्नुपर्छ रुमतिर। अब चाहिँ लाग्छु म खाना खान। खानामा चाहिँ आज के बनाएको छ हेर्दैौँ त। राइस त खतम हानिदिन्छन् केटाहरू, चिकन भइहाल्छ नि, आज स्पेसल बनाएको टक्क पारेर। यो राइस छ, चिकन छ, आज स्पेसल बनाएको किनभने भोलि मान्छेहरू गइरहेछन् यहाँबाट दुईजना घर, हाम्रो मेन सेफ गइरहेछन् दुईजना। टक्क यहाँ त खाना खाइरहन्। ये बारेमा लाइक एन्ड सब्सक्राइब गर्नु हो, हेर्नु लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भनिरहन्। टक्क गरी पनि हाल्नु होला लाइक एन्ड सब्सक्राइब। र म चाहिँ लाग्छु अब खाना खान, त्यसपछि लाग्नुपर्छ रुम। अहिले चाहिँ म पुगिसकेँ रुमतिर र यहाँ हेर्न सक्नुहुन्छ पुरा यस्तरी आमको रुखको हाँगा झरेको छ क्या। यो चाहिँ बिहान बिहान हो कि कतिखेर पो झऱ्यो ऊ त्यो हेर्न सक्नुहुन्छ, त्यहाँदेखि सिधा यहाँ झरेको छ। यो पनि यस्तै सिधा झऱ्यो होइन, यो तारमा अड्केको हो क्या। यो तारमा नअड्किदिएको भए यहाँनिर भएको स्कुटी र साइकल दुइटै खत्तम खत्तम हुन्थ्यो भने, दुइटै साइकल र स्कुटी थिए, खत्तम हुन्थे। यस्तो तरिकाले खस्यो यत्रो यति ठुलो हाँगा छ कि। यसको एउटा हाँगा चाहिँ गया साल यही टाइममा खस्यो, त्यो पनि त्यतिखेर हल्का पानी बर्खा चलेको थियो, योभन्दा अलि अगाडि या अलि पछाडितिर झरेको थियो। सेम यस्तै तरिकाले यत्रै यति ठुलो हाँगा थियो कि त्यो पनि सेम। र यसले चाहिँ यस्तो यहाँ सुपारीको रुखहरूलाई पनि हल्का ड्यामेज दिइदियो, टोटिहाल्यो। यो त अझै पलाइहाल्छ र काटेपछि अझै सुरुदेखि पलाइहाल्छ, त्यही पनि हल्का नोक्सान त गरिहाल्यो। र झन्डै चाहिँ हल्का बढी नोक्सान हुनुबाट चाहिँ बच्यो कि स्कुटी र साइकल। नत्र यहाँनिर ठ्याक्कै यहाँनिर आएको थियो कि खत्तम हुन्थ्यो। आम पनि भेट्यो। जाली जाली ठुलै दाना भेट्छ, पाकेछ पाकेछ पाकेछ। साँझ गएर चखना हुन्छ खाना खान चखना। अरू पनि झऱ्यो होला उसरी त, एउटै पाएँ मैले त। पाकेछ, यो हरियो देखिन पाकेछ, भित्रदेखि पाकेको छ, नरम छ। लागौँ रुमतिर, किनभने अब गएर म चाहिँ रेस्ट गर्छु। यसरी साँझ उठेर खै कहाँ पो गइन्छ भन्ने मात्र हो, उठ्नै सकिन्न कि सुतिसक्यो, यस्तो थकाइ लागेको हुन्छ होइन। बिहान बिहान उठेर जानुपर्छ, अझै काम पनि त्यस्तै हुन्छ। त्यही कारणले अब चाहिँ म गएर रेस्ट गर्छु, पहिला फ्रेस हुन्छु त्यसपछि रेस्ट गर्छु। अब चाहिँ लाग्नु पऱ्यो। टक्क फ्रेस भएर म चाहिँ लागिरहेको छु फेरि क्याफेतिर। टक्क नुहाइ धुवाइ गरेँ एकछिन, सफा भएँ, अब चाहिँ लाग्नुपर्छ क्याफेतिर। ल गाइज, अहिले चाहिँ हेर्न सक्नुहुन्छ बिच साइडतिर पुरा पानी सुकिसक्यो अहिले। यतातिर हेर्न सक्नुहुन्छ, यतातिर पनि पुरा, उहाँ हेर्नु कति टाढा कति टाढामा पानी छैन कि। यस्तो हुन्छ यो टाइममा, टाइम चेन्ज भइरहेको छ पानीको, कहिले माथि हुन्छ फ्लो, कहिले तल हुन्छ, यस्तै भइरहेको छ यतातिर। गाइज अल्सो रेडी भएर म चाहिँ आइसकेँ आफ्नो ड्युटीमा आउन। यहाँ सेफहरू यत्तिकै बसेर नि।
हाँ भाइ।
यो अर्को त पागल।
किधर? ये तो मालूम नहीं हमको, गया नहीं, बहुत दिन हो गया। हाँ, ठीक है।
ओ धेरै टाइमसम्म घुमेँ त, खतरै घुमिरहेको। खत्म खत्म है भाई तेरी जिन्दगी, खत्म है, काम नहीं है तेरा, खत्म हो गई। आज चाहिँ मस्तले घर जाने हुनाले खुसी भएर बस्छ हामी। घर जाने हुनाले खुसी मान्छे, खुसी मान्छे।
हामीहरू चाहिँ यत्तिकै होइन गाइज, यो साल पनि यहीँ हो टक्क बस्ने। अब चाहिँ लागिहाल्नुपर्छ आफ्नो ड्युटीतिर, किनभने मान्छेहरू पनि आइसक्यो, गेस्ट। आजको माहौल चाहिँ यस्तो छ, पुरा खाली छ अहिलेको टाइममा। ल एकछिनमा चाहिँ गेस्ट पनि लागिहाल्छ उसरी त। बाहिरभित्र सब खाली छ क्या, बाहिरभित्र सब खाली छ, एकछिनमा त लागिहाल्छन् गेस्टहरू। म चाहिँ यत्तिकै झुला खेल्न आएको। हेर्न सक्नुहुन्छ बिच साइडमा माछा मारिरहेको छन् र हाम्रो पनि पालो आउँछ, यस्तो दिन आउँछ अब केही हप्तापछि, महिनापछि, एक दुई महिनापछि हाम्रो पनि पालो आउँछ। टक्क हजुरहरूलाई भिडियोहरू देखाउने छु, माछा मारेको माछाहरू पनि देखाउने छु, कस्तो तरिकाले मार्छौँ हामीहरू भनेर। टक्कबाट अहिले चाहिँ अब गेस्ट आइने भन्ने डर छ हल्का। माछा अहिले पुरा खाली छ क्याफे, बाहिर पनि पुरा हेर्न सक्नुहुन्छ खाली छ, भित्र पनि अहिले छैन, तर पछि चाहिँ लागिहाल्छ। 7:30 8 बजेपछि त्यो लाग्न सुरु भइहाल्छ। सिधा 11 त्यही हजुरको लास्ट अर्डरतिर सकिन्छ कि। र कहिलेकाहीँ त लास्ट अर्डर आउनुभन्दा अगाडि गेस्टहरू सकिदिन्छ। त्यो चाहिँ रमाइलो लाग्छ, किनभने काम हल्का हल्का हुन्छ, अरू कामहरू जुन अब क्लिन गर्ने कामहरू हुन्छ त्यो फटाफट सकिन्छ कि। त्यो कारणले चाहिँ हल्का गेस्ट लास्ट अर्डरमा नलागेपछि राम्रो लाग्छ, नत्र त बेकार लाग्छ, किन आउला भन्ने जस्तो लाग्छ कि। त्यो त अरू सबैको मनमा लागेको हुन्छ, जो पनि क्याफे, होटल, रेस्टुरेन्ट जेमा पनि काम गर्छन् नि, लास्ट टाइममा गेस्ट आइदिएपछि यस्तो रिस उठ्छ, बाफ रे बाफ। एउटा गेस्टको लागि पुरा कुद्नुपर्छ क्या त्यसलाई, त्यो चाहिँ लास्ट झ्याउ लाग्छ कि। अहिले चाहिँ म पनि कोही छैन यार, केटाहरू पनि कोही छैनन्, केटाहरू पनि आफ्नै धुनमा छन्, भित्र छन्, कोही आइपिएल हेर्न लाग्छ, कोही फ्री फायर खेल्न लाग्छ, कोही मोबाइल चलाइरहेको छ। त्यो कारणले चाहिँ म चाहिँ एक्लै छु। म एकछिन यस्तै बाहिर बसौँ त भनेर आइहालेँ। बन्न लाग्यो यहाँ चाहिँ यस्तरी ध्वस्त भयो अचानक के सबै आइहाले अचानक ध्वस्त भएर यही आवाज आएको थियो, तर ध्यान दिएन मैले। यहाँ यसरी पुरा झरिसक्यो अरे त्यो पुरा। यसको लोड बढी भयो कि, यसको यो बाँसको लोड बढी भयो, यतिकै राखेर गइदियो त्यसमा, त्यसमा अडाएर गइदियो, बाँसको लोड भयो, बाँस टुटिहाल्यो, झडिहाल्यो पुरा। 2 दिनको मेहनत गाइज पानीमा गयो, पानी पानी त्यो तरिकाले टुट्यो। अनि कहाँबाट धान्न सक्छ यति धेरै बाँसलाई अडाएर राखिदिएपछि यति टुट्याइ। अरू पनि यतातिर हेर्न सक्नुहुन्छ, यस्तो तरिकाले टुट्यो भने कहाँबाट हुन्छ यार। यहाँ त पुरा निक्लिसक्यो, निक्लिहाल्यो रहेछ यतातिर सब यस्तै हो। यतातिरको यो टुट्यो पुरा, यतातिरको निक्लिएन, बरु टुटिहाल्यो।
आँधी हुर्री आइहाल्यो यस्तो।
आँधी हुर्री हावा, एउटा सानो हावा त चलेको छैन, गर्मीले मान्छे कस्तो भए, हावा हुर्री आएर टुट्यो अरे। गाइज त्यसमा चाहिँ अब बाँसलाई बलियो बनाउनलाई चाहिँ केमिकल हालेर पानी हाल्ने रहेछन्, यो कारणले भारीले गर्दा खसिहाल्यो। यो केमिकल, त्यो चाहिँ यो केमिकललाई पानीमा मिक्स गरेर अनि त्यो पानीको बाँसको प्वाल बनाएको छ, त्यसमा हाल्थ्यो कि यिनीहरू, त्यो भारीले गर्दा चाहिँ पुरा ढल्यो। गाइस टक्क खाना खान्छौँ अब हामी होइन, टक्क भएर रोटीसोटी पनि रेडी भइसक्यो। अब चाहिँ लाग्छ हामी खाना खान। आज चिकन छ, किनभने मान्छेहरूको लास्ट दिन छ आज हाम्रो यहाँ, त्यही कारणले चाहिँ चिकनै चिकन छ। बिहान पनि चिकन, साँझ पनि चिकन, अनि राति पनि चिकन। हेर्न सक्नुहुन्छ पाइप खुलेर पानी
यस्तो निक्ल्यो भने
अब यत्रो किचन हेर न
गाइस, पानी पानी।
माथि माथि माथि।
हाम्रो यहाँसम्म पुगिसक्यो। भाइले त पुरा नुहायो यार।
यो हातले हेर्दा पुचुक्क चेप भने हो कि यो हावा जस्तो भने होइन।
सो गाइस हेर्न सक्नुहुन्छ मान्छे अगाडिदेखि पुरा भिजिसक्यो भाइ।
दिमाग खराब। अब यसरी जानुपर्छ रुम है। कचरा कति भरिरहेको अब यो नानी आउँछ हो।
रुम गएर फ्रेस हुनु भएन, परेन नि त तिमीले, सिधा यहाँदेखि फ्रेस भएर गइहाल्यौ। खाना खाने नि हाँसो लगाइदियो यार केटाहरूले। ल गाइज, अहिले चाहिँ हामी ड्युटी स्युटी सकाएर गइरहेको छौँ रुमतिर। र यो चाहिँ यस्तैको यस्तै छ, ब्याम्बु फुटेर यहाँको रुम हल्का बनिरहेको थियो, प्रपर बनेको त थिएन, यो खालि स्ट्रक्चर थियो कि, स्ट्रक्चरलाई बनाएर त्यसपछि त्यहाँबाट बिस्तारै बिस्तारै उठाउने तरिकाको थियो कि त्यो, तर त्यही टुटिहाल्यो। अब भोलि बिहान आएपछि अब हेरौँ के भन्छन्। अब त लाग्नु पऱ्यो रुमतिर। ल गाइज, अहिले चाहिँ म पुगिसकेँ फाइनली रुम र अब चाहिँ म गएर फ्रेस हुन्छु, त्यसपछि लाग्छु भ्लग एडिट गर्न। I hope हजुरहरूलाई मेरो भ्लग राम्रो लाग्यो होला। राम्रो लाग्यो होला भनेपछि लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay, bye bye, good night.